ओशो शिष्यको अभिवादन स्वीकार गर्नुहोस्। आज यो तन्त्र सम्बन्धी केही प्रश्नहरू छ मेरो अगाडि। एउटा विमलजीको प्रश्न छ। उहाँको प्रश्न के छ भने वाममार्गीय साधना तामसी र सात्विक किसिमको कुन साधना कसरी गरिन्छ र ओशोले दिनुभएको प्रवचनमा उसको के उल्लेख भएको छ। अब यो तन्त्रको दुईटा मार्ग छ, एउटा वाममार्गीय तन्त्र छ र एउटा शुद्ध वैष्णव तन्त्र छ। अब यो जुन वाममार्गीय तन्त्र हो जसमा कापालिक साधना छ, जसमा शव साधना छ, जसमा श्मशान साधना छ, यो जटिल पद्धति हो र यसमा सही गुरु मिलेन भने साधकको भट्किने धेरै सम्भावना हुन्छ। ओशोले यो कपालिक साधना जुन हुन्छ, श्मशान साधना जुन हुन्छ, त्यसको धेरै चर्चा गर्नु भएको छैन र यो साधना आजको युगमा त्यति आवश्यक पनि छैन। जो तन्त्रको जुन अर्को सात्विक तन्त्र छ, बुद्ध हिन्दू तन्त्र छ, जसको कि सबभन्दा राम्रो ग्रन्थ हिन्दू तन्त्रको हो विज्ञान भैरव तन्त्र। सदाशिव शिवले तन्त्र निकाल्नु भएको सबभन्दा ठुलो तान्त्रिक शिव हुनुहुन्थ्यो र पहिलो पुस्तक जुन तन्त्रको छ र सबभन्दा प्रमाणिक पुस्तक जुन छ र सबभन्दा शुद्ध पुस्तक जुन छ त्यो हो विज्ञान भैरव तन्त्र। त्यसको त कालै निर्धारण हुन सकेको छैन कि कहिले यो किताब कहिले शिवले प्रवचन दिनुभयो, यसको काल निर्धारण छैन। अहिलेसम्म विज्ञान भैरव तन्त्र भेट्न पनि भेट्थिएन, बडो दुर्लभ ग्रन्थ हो। जब ओशोले इच्छा जाहिर गर्नुभयो कि म विज्ञान भैरव तन्त्रमा बोल्छु भने हामी खोजेँ विज्ञान भैरव तन्त्रको सही पाण्डुलिपि हामीलाई पुनामा बम्बेमा पनि भेटिएन। अन्तमा बडो श्रमले त्यो कहाँ भेटियो भने श्रीनगरमा, कश्मीरमा, कश्मीरका महाराजाको व्यक्तिगत लाइब्रेरीमा त्यसको पाण्डुलिपि थियो विज्ञान भैरव तन्त्रको, र त्यहाँबाट एक मित्रले त्यो ल्याइदिनु भयो कपी गरेर, र त्यसबाट ओशोले विज्ञान भैरव तन्त्रमाथि बोल्नुभयो। मतलब दुर्लभ ग्रन्थ थियो। अब ओशोको प्रवचन, ओशोले विज्ञान भैरव तन्त्रमाथि बोल्नु भएको 40 वर्ष, 30 वर्षभन्दा बढी भयो। 70को दाँजोमा 71मा बोल्नु भएको थियो, 30 वर्षभन्दा बढी भइसक्यो। यो 30 वर्षमा त्यो पुस्तक धेरै प्रसिद्ध भयो। ओशोले बोलेपछि विज्ञान भैरव तन्त्र घर घरमा यसको चर्चा भयो र लाखौँ व्यक्तिले किताब किने र लाखौँ व्यक्ति अब यसलाई पढिराखेका छन्। अब तन्त्र जुन हो त्यो निषेध शास्त्र होइन। पहिला कस्तो मानिन्थ्यो भने तन्त्र भनेको मान्छे डराउँथ्यो। तन्त्र भन्न साथ कस्तो लाग्थ्यो भने यो यिनीहरू रक्सी खान्छन्, सेक्स इन्डल्ज गर्छन्, श्मशानमा साधना गर्छन्। यो कपालिकहरूलाई, त्यो कपालिक साधना तन्त्रको एक वाममार्गीय साधना हो, त्यो अलग साधना हो। त्यो साधना पनि गलत होइन, म त्यो गलत भन्दिनँ। मैले त्यस साधनामा पनि राम्रो मान्छेहरू भेटेको छु, राम्रो साधकहरू भेटेको छु, राम्रो सिद्धहरू भेटेको छु। त्यो साधना पनि गलत म भन्दिनँ, तर जटिल भन्छु। र त्यो साधना किताब पढेर गर्नु चाहिँ खतरा छ, किनभने त्यसमा प्रेत सिद्धि हुन्छ, त्यसमा श्मशान सिद्धि हुन्छ, त्यसमा मनुष्यको लासमाथि बसेर ध्यान गर्नुपर्छ। ललिता साधना जुन हो त्यो मनुष्यको माथि बसेर साधना गर्ने र त्यो लासलाई मन्त्रले जगाउने। मेरा केही मित्रहरू त्यो साधना गर्थेन, उनीहरूको अनुभूति मैले सुनेको छु। त्यसमा अनेक भय हुन्छ, मनुष्य विक्षिप्त हुन सक्छ, पागल हुन सक्छ, भयले मर्न पनि सक्छ। त्यस कारणले त्यो मार्गहरू बडो जटिल हो र त्यसमा सही गुरु पाएन भने मान्छे विक्षिप्त हुन्छ, पागल हुन्छ। र अधिकांश व्यक्तिहरू तन्त्रमा जुन आकृष्ट हुन्छन् त्यो सही कारणले मैले आकर्षण देखाएको छैन। यहाँ पनि हामी कहाँ पनि आउनुहुन्छ तपोवनमा मित्रहरू, विदेशीहरू पनि आउँछन् र सोझै भन्छ मलाई तन्त्रको टिचिङ दिनुहोस्, मलाई तन्त्र सिकाउनुहोस्। म उनीहरूको आँखामा देख्दाखेरि उनीहरूले तन्त्रलाई के बुझ्छ भने यो सेक्सुअल इन्टेलिजेन्सको एउटा सर्टिफिकेट, भने कामलाई भोग्ने एउटा उपायको रूपमा देख्छ। तन्त्रले कामलाई स्वीकृत गरेको छ, तर तन्त्रले भोगको शास्त्र होइन। तन्त्र बहुत अनुशासनको शास्त्र हो र तन्त्रले जति छिटो कामबाट मुक्ति दिलाउन सक्छ योगले दिलाउन सक्दैन। योगीलाई कामबाट मुक्त हुनलाई जन्मो लाग्न सक्छ।
एक जन्ममा कामबाट मुक्ति हुँदैन कहाँ योगीको, अनेक जन्मको साधनापछि पनि कामले पिछा गरिराखेका हुन्छ। जो कामबाट मुक्त भएका छन्, जो हामी जोगीहरू देख्छौँ, स्वामी विवेकानन्द भनौँ होइन, योगानन्दजी भनौँ, जस्तो तेजस्वी व्यक्तिहरू देख्छौँ जसको जीवनमा काम को क्लेश छैन, तर तिनीहरूको त्यो साधना एक जन्मको होइन, उनीहरूको पुनर्जन्मको प्रवेश गर्नुभयो र उनीहरूको साधना हेर्नुभयो भने अनेक जन्मको साधनाबाट त्यो स्थितिमा उनीहरू आउँछन् र अनेक जन्ममा उनीहरूले काम वासना भोगेका पनि हुन्छन् र कामसँग शुद्धिको लागि अनेक जन्म लाग्छ। अनि योगको पद्धति लामो पद्धति हो। तन्त्रले एकै जन्ममा कामबाट मुक्ति दिलाउन सक्छ। भेट्यो भने, सही तन्त्रको पार्टनर भेट्यो भने र सही सात्विक व्यक्तिले धार्मिक ढङ्गले तन्त्रको प्रयोग गर्यो भने एक वर्षमा व्यक्ति काम वासनाबाट मुक्त हुन सक्छ। तन्त्र यति शक्तिशाली हो। तन्त्र इन्डल्जेन्सको शास्त्र होइन, तन्त्र मुक्तिको शास्त्र हो। तन्त्रको मतलबै के हुन्छ? तमले जो त्राण दियोस्, तम माने अन्धकार, तम माने वासना, तम माने बन्धन। जसले अन्धकारबाट प्रकाशमा लाग्छ, जसले वासनाबाट निर्वासनामा लाग्छ, त्यसको नाम हो तन्त्र। तन्त्र पनि तमले जसले त्राण दिन्छ, जसले अन्धकारबाट मुक्ति दिलाउँछ, त्यो शास्त्र हो। तर अधिकांश व्यक्तिलाई कस्तो लाग्छ भने तन्त्र भनेपछि indulgence, free indulgence, free indulgence होइन, तन्त्रको नबुझेर। त्यस कारणले ओशो एक अर्थमा तान्त्रिक हुनुहुन्छ। उहाँ योगभन्दा पनि उहाँको शिक्षण तन्त्रमा को बढी नजिक छ। उहाँको पहिलो पुस्तक विस्फोटक पुस्तक, जसले संसारमा उहाँलाई बडो आलोच्य बनायो, बडो चर्चामा ल्यायो, त्यो पहिलो पुस्तक हो सम्भोग से समाधि की ओर। त्यो तन्त्रमा आधारित पुस्तक हो र त्यो पुस्तक मान्छेले कसैले बुझ्दैन, पढ्छ कसै, किनभने जोसँग तन्त्रको ब्याकग्राउन्ड छैन, जसले तन्त्रको एबिसिडी जसलाई थाहा छैन, अल्फाबेट थाहा छैन, त्यसले सम्भोग से समाधि बुझ्न सक्दैन। त्यो पढ्छ र एक ठाउँमा थन्काइदिन्छ, त्यो बुझ्न सक्दैन, किनभने त्यो तन्त्रको ब्याकग्राउन्ड चाहिन्छ त्यो पुस्तकलाई बुझ्नलाई। र ओशोका अरू पनि जुन किताबहरू छन् त्यसमा उहाँले जुन ध्यानका पद्धतिहरू दिनुभएको छ र जुन उहाँको शिक्षणको मूल धारा हो, त्यो सङ्घर्षको होइन, समर्पणको हो। दुईटा धारा छ साधनामा, दुईटा मूल धारा छ। एउटा साधनाको पद्धति हो सङ्कल्पको, सङ्कल्पलाई प्रगाढ गर्ने, विल पावरलाई बढाउने र आफ्ना वृत्तिहरूलाई नियन्त्रित गर्दै जाने, शुद्ध बन्दै जाने, सङ्घर्ष गर्दै जाने। यो मार्ग हो, यो लामो मार्ग हो, यसमा जन्म लाग्न सक्छ र यसमा धेरै सङ्घर्ष चाहिन्छ। अर्को मार्ग हो समर्पणको मार्ग, जसमा सरेन्डर गर्ने, एनर्जीप्रति समर्पण गर्ने, एनर्जीसँग युद्ध नगर्ने, एनर्जी सँगैसँगै to flow with the river, त्यो हो तन्त्रको मार्ग, त्यो समर्पणको मार्ग, त्यो छोटो मार्ग छ। त त्यसमा एक जन्ममा मान्छे मुक्त हुन सक्छ, तर त्यसमा डेन्जर बढी छ, किनभने मान्छेले गल्तीले हरेक चिजको दुरुपयोग गर्छ र वासना हरेक व्यक्तिको भित्र छ। र मान्छेले तन्त्रप्रति जुन आकर्षण म देख्छु आजको युगमा, ठुलो आकर्षण छ तन्त्रप्रति। म कहाँ पनि हजारौँ व्यक्ति आउँछन् तन्त्रको कुरा गर्नलाई, व्यक्तिगत रूपमा या सामूहिक रूपमा। तिनीहरूमध्ये अधिकांशको तन्त्रप्रतिको आकर्षण गलत कारणले म देख्छु। They think that tantra will give them license of indulgence. त्यो होइन, तन्त्रले इन्डल्जेन्सको लाइसेन्स दिँदैन, तन्त्रले मुक्तिको सर्टकट बताउँछ। काम वासनाबाट मुक्त हुने सबभन्दा छोटो बाटो कोही छ भने तन्त्र छ। योगको बाटो धेरै लामो बाटो छ, धेरै लामो बाटो छ। योगीले काम वासनालाई बाट मुक्त हुनलाई धेरै सङ्घर्ष गर्नुपर्छ, तान्त्रिकले बडो सहजता साथ मुक्त हुन सक्छ। र मैले तान्त्रिकहरू, सात्विक तान्त्रिकहरूसँग सङ्गत गरेको छु, आफू पनि केही प्रयोग गरेको छु र सात्विक तान्त्रिकको फेसमा तपाईँ निर्वासना देख्न सक्नुहुन्छ, उसको आँखामा तपाईँले निश्चलता देख्न सक्नुहुन्छ, उसको आँखामा पवित्रता देख्न सक्नुहुन्छ। योगीहरूको आँखामा कठोरता देखिन्छ। योगीहरू जसले आफ्नो इच्छालाई, आफ्नो कामनालाई साधनाले दमित गरेका छ, त्यसको फेसमा एक प्रकारको तपाईँले कठोरता देख्नुहुन्छ, आँखामा पनि एक प्रकारको अप्रेमको भाव देखिन्छ। त तान्त्रिकको आँखामा तपाईँले प्रेम देख्नुहुन्छ, तान्त्रिकको आँखामा सरलता देख्नुहुन्छ, बालवत सुलभता देख्नुहुन्छ। र तन्त्र जीवन विधायक शास्त्र हो। र यो तन्त्रलाई बुझौँ। वाम मार्गीय तन्त्रको म कुरै गर्दिनँ, किनभने त्यो खतरा छ र त्यसमा उचित गुरु नभइकन जो लाग्छन् त्यो भट्किन्छन् र त्यसको रेडियोबाट र प्रवचनमा चर्चा गर्नु हुँदैन, म्यान टु म्यान गुरुबाट को पाउमा बसेर सिक्नुपर्छ। र म त्यसको विशेषज्ञ पनि होइन, मलाई त्यसको जानकारी पनि छैन, त्यस कारणले म माफी माग्छु। वाममार्गीय तन्त्रको बारेमा म धेरै बोल्न सक्दिनँ। तर जुन सात्विक तन्त्र छ त्यसको मैले प्रयोग गरेको छु, त्यसको अध्ययन गरेको छु र ओशोसँग त्यसको बारेमा धेरै सुनेको छु, त्यसको बारेमा म चर्चा गर्न सक्छु। र यो जुन सात्विक तन्त्र हो, जो त्यसका पनि दुई धारा छन्, हिन्दू तन्त्र छ विज्ञान भैरव तन्त्रमा आधारित, बुद्धिस्ट धारा छ सरोपा निरोपा तिलोपाको जुन धारा छ, नागार्जुनले फोर्नु भएको धारा जहाँ हाम्रो तपोवन स्थापित छ, तिनीहरूबाट तन्त्रको बुद्ध मार्गमा सबभन्दा ठुलो वैज्ञानिक हुनुभयो नागार्जुन, जसले वज्रयान निकाल्नुभयो। वज्रयान बहुत नजिक छ तन्त्रको, बडो नजिक छ वज्रयान। र वज्रयानले मेल फिमेल युनियनलाई स्वीकार गर्छ र त्यो नागार्जुन त्यसका वैज्ञानिक हुनुहुन्थे। र सबभन्दा पहिले बुद्धका तन्त्रमा बुद्धको जो छोरा हुनुहुन्थ्यो राहुल, स्वयं राहुल नै तन्त्रको मार्गका आदि गुरु मानिन्छौँ हामी। र राहुल पछि श्रीकीर्ति, राहुलका शिष्य श्रीकीर्ति र श्रीकीर्तिका शिष्य सरहा र सरहाको शिष्य नागार्जुन। भने बुद्धको धेरै टाढा छैन, यिनीहरू नजिकै छन्, 3-4 पुस्तकको डिस्टेन्स छ। र नागार्जुनले यसलाई चाहिँ वैज्ञानिक सेप दिनुभयो, यसलाई चाहिँ यसको व्याख्या गर्नुभयो। र उहाँ नागार्जुन पछि चाहिँ महायान र वज्रयानको दुईटा जुन धारा निस्क्यो, जो जीवन बुद्ध धर्मको जीवन विधायक धारा, त्यो हिनयानभन्दा थेरवादभन्दा मोर लाइफ अफर्मेटिभ छ त्यो नागार्जुनको जुन धारा छ, र त्यो तन्त्रको नजिकमा छ। अब यो बुद्धिस्ट तन्त्र र हिन्दू तन्त्र जुन छ शुद्ध सात्विक तन्त्र, त्यसको चर्चा गर्न सकिन्छ र त्यसबाट मान्छेलाई मुक्तिको मार्ग छोटो छ, बडो करुणापूर्ण छ, लाइफ अफर्मेटिभ छ। र यही वज्रयान र यही महायानी र वज्रयानीहरूको जब चीनमा लाउत्सेका दर्शन ताओसँग क्रस ब्रिडिङ भयो, संसारको एउटा सबभन्दा सुन्दर धर्मको जन्म भयो, संसारको सबभन्दा क्रिएटिभ रिलिजनको जन्म हो। त्यो रिलिजन हो जेन। जेन रिलिजन दुनियाँका दुईटा शुद्धतम धर्मबाट पैदा भएको, जस्तै सुफी धर्म हो, दुनियाँको दुईटा विशाल धर्मको क्रस ब्रिडिङबाट पैदा भयो। इस्लाम जब हिन्दुस्तानमा आयो र हिन्दू धर्मसँग उसको क्रस ब्रिडिङ भयो, हिन्दू धर्मको विशालता रहस्यमयता देख्यो, इस्लामको अनुशासन, इस्लामको प्रेम र हिन्दूको चाहिँ रहस्य, यसको जब मिलन भयो र यसको मिलनबाट एउटा बडो सुन्दर विधायक धर्मको जन्म भयो, जसको नाम हो सुफी धर्म। सुफी धर्म इस्लाम र हिन्दूको क्रस ब्रिडिङ हो। दुनियाँको दुईटा महान धर्मको क्रस ब्रिडिङबाट पैदा भएको हुनाले सुफी धर्म जतिको मिठो धर्म, त्यतिको लालित्यपूर्ण धर्म, त्यतिको जीवन विधायक धर्म न इस्लाम छ न हिन्दू धर्म छ। यो दुइटै धर्मका राम्रा कुराहरूले ल्याएका छन्। त्यस्तै बुद्ध धर्म र ताओ धर्म, यो दुइटैका जुन राम्रा कुराहरू लिएर जेन धर्म निस्क्यो, जो जेन रिलिजन तन्त्रको धेरै नजिक छ, जीवन विधायक धर्म हो त्यो तन्त्रको धेरै नजिक छ। त्यस कारणले यो जीवन विधायक दर्शन हो तन्त्रको, र तन्त्रले सप्रेसन सिकाउँदैन, तर इन्डल्जेन्स पनि। गल्ती के छ भने तन्त्रले सप्रेसन सिकाएको हुनाले मान्छेले के भने it is a science of indulgence. यो इन्डल्जेन्सको साइन्स होइन, यो कामनाबाट मुक्ति हुने सर्टकट बाटो हो तन्त्र। आजको समयले बिदा लिन लाग्यो। तपाईँको अरू केही प्रश्न भए पठाउनुहोस्, म अर्को सोमबार पुनः तपाईँसँग यो विशद दर्शनको बारेमा आफ्नो विचार राख्नेछु। तपाईँको दिन मङ्गलमय होस्।